मानिसको जीवन कैयन उकाली ओह्रालीको सम्मिश्रण, सङ्घर्ष, दुःख कष्ट, सुख, हाँसो, रोदन, यसैको नाम हो जीवन हो। जीवनका यी कुइनेटाहरूमा सहयात्रा गर्नेहरूको काँध पाइयो भने, आँट र भरोसा पाइयो भने जस्तोसुकै कठिनाई पनि सहज ढङ्गले पार गर्न सकिन्छ। एउटा ढाडस र आँट, एउटा माया र भरोसा, यो पनि जीवनकै अर्को बाटो हो। कमरेड प्रचण्ड अर्थात् पुष्पकमल दाहाल, कमरेड प्रचण्ड अर्थात् एउटा गति र भेग, एउटा ऊर्जा, एउटा विचार। जीवनका कैयौँ उतार चढाव भोगे उनले, सुखका क्षण, दुःखका क्षण, तर यी सबै कालखण्डमा उनीसँगै अविच्छिन्न रूपमा उभिन् पत्नी सीता दाहाल, एउटा बलियो सहारा बनेर। ती सुखको दिन हुन् या दुःखका, मृत्युसँग पौठे जोरी खेल्दै जन समरमा हुर्किँदाका दिन हुन् या सिङ्गो देशको भविष्यको बागडोर आफ्नो हातमा लिएर बालुवाटारमा बाँसका दिन किन नहुन्, माया, आँट र भरोसाको प्रतिमूर्ति बनेर उभिन् सीता दाहाल। त्यो पनि एक वर्ष, 2 वर्ष, 5 या 10 वर्ष होइन, पुरै 50 वर्ष, आधा शताब्दी उही गतिमा, उही माया र विश्वासमा 50 वर्षसँगै बिताउनु एउटा संयोग नै मान्नुपर्छ। सामाजिक रूपमा प्रचण्ड लाखौं नेपालीका ढुकढुकी हुन्, लाखौं मुक्तिगामी जनताको भरोसाका केन्द्र। यस्तो लाग्थ्यो मानौ उनको कुनै निजी जीवन छैन, न उनीसँग कुनै क्षण छ आफ्नो लागि बाँच्ने, तर उनको यही गतिमा सम्मिश्रित हुँदै आइन् सीता दाहाल, सधैँ सधैँ सँगै। विक्रमसम्म 2011 सालको मङ्सिर 26 गते बुबा मुक्तिराम दाहाल र भवानी दाहालको जेठो छोराका रूपमा जन्मिए प्रचण्ड। छविलाल भनेर बाल्यकालमा चिनिने प्रचण्डको परिवार 2019 सालमा चितवनमा बसाइ सर्यो। त्यही उनको बाल्यकाल बित्यो। एउटा सामान्य परिवार, तीक्ष्ण बुद्धि भएको छोरा, त्यो सबै सानैमा बिहे गर्नु परम्परा नै थियो। हाई स्कुल पढ्दै गर्दा प्रचण्डको पनि विवाह भएको सीतासँग। पोखराको हेम्जमा पौडेल परिवारमा जन्मिएकी सीता सानै उमेरमा उनले प्रचण्डसँग जीवन जोडिन्। भविष्यका पानाहरू उनका लागि अज्ञात थिए। बिहे भन्ने कुरा बाल सुलभतामा एउटा परम्परा मात्र थियो उनीहरूका लागि। तर प्रचण्डको जीवनमा बिहेसँगै ठूलो उथलपुथल हुन लेखेको थियो सायद। बिहे लगत्तै उनी 2028 सालमा पुष्पलाल समूहबाट पार्टी सदस्य लिएर परिवर्तनगामी आन्दोलनतर्फ अघि बढे। यी दिनहरू सामान्य थिए, तर 2035 सालदेखि भने प्रचण्डको वेगवान जीवनको सुरुवात भयो र सँगसँगै पत्नी सीता दाहालका लागि ठूलो परीक्षाको समय सुरु भयो। तत्कालीन विश्व राजनीतिमा उदयमान चिनिया र रुसी विचारधारामध्ये चीनको नयाँ जनवादी क्रान्तिलाई आदर्श मान्ने नेकपा चौथो महाधिवेशनसँगै जोडिए प्रचण्ड। होल टाइमरको जीवन सुरु भयो, सबै कुरा जनताका लागि, सबै समय पार्टीका लागि। पञ्चायतकालीन समयमा त्यति सहज थिएन राजनीति गर्न। घरमा समय दिन नसक्ने अवस्था, दुखे ज्यालो गरेर परिवार पाल्नुपर्ने बाध्यता, पत्नी सीताका लागि एकातिर श्रीमान क्रान्तिकारी भएको कारण राज्य सत्ताबाट खेप्नुपर्ने धाक धम्कीको चुनौती थियो भने अर्कोतर्फ परिवारलाई सम्हाल्ने जिम्मेवारी। उनले पनि आफ्ना श्रीमानलाई सबै छोडेर कतै जागिर गएर गर भनेर दबाब दिन सक्थिन् होला, तर उनले त्यसो गरिनन्। बरु श्रीमानले अँगालेको बाटोमा मनोवैज्ञानिक ढाडस दिइन्। यता प्रचण्डको जीवनमा भने विश्रामको कुनै नाम थिएन। चौथो महाधिवेशनबाट सुरु भएको क्रान्तिको जीवनको यात्रा 2041 सालमा नेकपा मोटो मसाल हुँदै 2046मा त्यसै पार्टीको महामन्त्री र 2048मा एकता केन्द्रको महामन्त्री, 2051 नेकपा माओवादीको गठन र एक वर्ष दिनपछि जनयुद्धको घोषणासम्म पुग्यो। युद्धकाल त्यति सहज पक्कै पनि थिएन, तर सङ्घर्षका ती जटिल दिनहरूमा पत्नी सीताले प्रचण्डको हरेक पलमा साथ दिइन्। रोल्पा रुकुमदेखि भारतका कैयन स्थानहरूसम्म उनले क्रान्तिकारी आन्दोलनमा एकजना क्रान्तिकारीको सच्चा क्रान्तिकारी पत्नीको भूमिका निर्वाह गरिन्। उपमा दिँदा फरक नै नपर्ला, आमा उपन्यासमा पावेलकी आमा जस्तो सधैँ एकनास, सधैँ उर्वर, सधैँ सकारात्मक। मनभित्र त्रास, डर, आतङ्क लुकाएर भए पनि छोराछोरी, श्रीमान र क्रान्तिका पक्षमा निडर भएर सधैँ अघि बढ्ने साहसी महिला। मानिस जतिसुकै राजनीतिक भए पनि कता कता उसको व्यक्तिगत र मानसिक व्यक्तित्व पनि हुन्छ। जनयुद्धका ती कालखण्डमा प्रचण्डले पत्नी सीताबाट त्यसरी पूर्ण सहयोग नपाएको भए, पारिवारिक अन्तर्विरोध या तनाव झेल्नु परेको भए के उनले जनयुद्धमा त्यो स्तरमा कमान्ड गर्न सक्थे होला र?
त्यसो त यो काल्पनिक प्रश्न हो, तर जनयुद्धको सर्वोच्च कमान्डरको हैसियतले प्रचण्डलाई मनोवैज्ञानिक सहजता दिन सीता दाहालको भूमिका कम्ती थिएन होला भनेर सहजै अनुमान भने लगाउन सकिन्छ। प्रचण्ड सीता दाहालहरू 2063 सालमा सार्वजनिक जीवनमा प्रवेश गरेपछि भने सीतालाई केही सहजता भयो। हिजोको जस्तो शारीरिक थकान या दौड अब कमै थियो। 3 जना छोरी र एक छोराको जन्म भएको थियो। जीवनका कैयन कष्ट र दुःख झेलेकी सीताका लागि छोराछोरीको माया औधी थियो। अझ छोरीहरू बिहे गरेर गएपछि राजनीतिक रूपमा व्यस्त परिवारमा उनका अगाडि छोरा हुन्थे अधिकांश समय। मानिसको जीवन सुख पाउने उमेरको कल्पना गर्छ सबैले। सीता दाहालको मनले पनि त्यही सोचेको थियो होला। शान्ति प्रक्रिया र संविधान सभाबाट संविधान बन्ने अवस्था उनका लागि पनि निकै हर्षको विषय थियो। तर यही बीचमा प्रचण्ड र सीता दाहालको जीवनमा एउटा अकल्पनीय दुर्घटना घट्यो। उनीहरूको जेठी छोरी ज्ञानु दाहालको निधन हुन पुग्यो। जेठी छोरी परिवारमा सबैको सहारा। युद्धकालमा र त्यसअघि पनि परिवार धान्ना, परिवारका चिन्ताहरू हटाउन भाइ बहिनीहरूलाई स्याहार गर्दै आमालाई सही गर्दै आएकी मिलनसार छोरी ज्ञानु दाहाललाई क्यान्सरले लग्यो। उनीहरूले निकै कोसिस गरे तर बचाउन सकेनन्। यो सीता दाहालको जीवनको ठूलो वज्रपात थियो। उनले सबै सहेकी थिइन्, युद्धकाल झेलेकी थिइन्, श्रीमानको अति व्यस्त समयसँग पनि सम्झौता गरेकी थिइन्, तर छोरीको मृत्यु सह्य हुन सकेन उनलाई। अरू दुई छोरी गङ्गा दाहाल र रेणु दाहालको पनि विवाह भइसकेको थियो। यता प्रचण्ड र सीतासँग भने प्रकाश दाहाल बस्थे। दुःखको क्षणलाई ती तिनैजनाले बिर्साउन कोसिस गरे। दुवै छोरी गङ्गा रेणु र छोरा प्रकाशले सम्हाले आमा सीता दाहाललाई। सीता दाहालले चित्त त बुझाइ, तर सँगै उनको मनमा बल्झेको घाउले उनको स्वास्थ्यमा समेत असर पर्न खोजिरहेको थियो। देशमा संविधान बन्यो। यो सीता दाहालले 2035 सालमा प्रचण्ड चौथो महाधिवेशनमा होल टाइमर हुँदा सुनाएको सपना साकार हुन थियो। उनी पनि खुसी थिइन्, अब स्थायी शान्ति हुन्छ, प्रचण्डले पनि अलि परिवारका लागि समय पाउँछन् भन्ने उनले सोचेकी थिइन्। यही क्रममा प्रचण्ड चितवनबाट लड्ने भए, चुनाव प्रचारका लागि जानुपर्ने भयो। प्रकाश दाहाल मुख्य कमान्डमा थिए। निर्वाचनको हरेक कुराको मेसो मिलाउनु पर्ने जिम्मा थियो उनको। सीता दाहाल पनि घरि काठमाडौँ घरि चितवन आउजाउ भइरहेको थियो। तर त्यही बेला प्रचण्ड र सीता दाहालको जीवनमा अर्को वज्रपात भयो। यो वज्रपात त्यति सामान्य थिएन, एउटा ठूलो वज्रपात थियो। पार्टी कामले काठमाडौँ आएको बेला छोरा प्रकाशको अकल्पनीय निधन भयो। हरेक दिन बिहान एक बाबु कता छौ, खाना खायौ कि खाएनौ भनेर सोध्थिन् सीता दाहाल। प्रकाशलाई औधी माया गर्ने, हरेक क्षण प्रकाशको स्वास्थ्यको चिन्ता गर्ने, तर त्यही मुटुको टुक्रा उनलाई थाहै नदिई सधैँका लागि अलप भएको थियो। यो पीडालाई उनले सम्हाल्न त्यति सहज भएन। छोरी र छोराको निधनले उनको स्वास्थ्यमा नराम्रो असर गर्नु स्वाभाविकै थियो। प्रचण्ड र सीता दाहालले आफ्नो र परिवारका लागि समय दिन पाएनन्। एउटा श्रीमतीका लागि श्रीमानको समय महत्त्वपूर्ण हुन्छ। श्रीमानले घरका लागि समय मिलाओस् भन्ने चाहेको हुन्छ हरेकले। तर प्रचण्डले आफू र परिवारका लागि या भनौँ सीता दाहालका लागि कहिल्यै बाँच्न सकेनन्। नेपाली समाजको व्यथिति अन्त्य गर्ने मिसन उनको प्राथमिकता बन्यो सधैँ। तर पनि सीता दाहालले कहिले गुनासो गरेको सुनिएन। उनी एउटा समुद्र जस्तो हरेक पीर व्यथा लुकाएर एउटा प्रवाहमा निरन्तर साथ दिइरहन् आफ्ना श्रीमानलाई। यो प्रकारान्त रूपमा श्रीमानको क्रान्तिकारी मिसनलाई दिएको साथ र सहयोग थियो। आज यो जोडी 50औं वैवाहिक वर्षगाँठमा आइपुगेको छ। प्रचण्डले आफ्नै जीवनलाई संयोग नै संयोगको जीवन भन्छन् र वैवाहिक जीवनमा यो माया, यो समर्पण र एकअर्काको साथले विरलतै संयोग प्रचण्डले फेरि बनाएका छन्। सीता दाहाल यो संयोगको केन्द्रमा छन्। प्रचण्डलाई बारम्बार दुखेसो लाग्ने विषय पनि परिवारलाई समय दिन नसक्नु हो। उनलाई पनि परिवारसँग दुःख सुखको कुरा गरेर समय बिताउन, नाति नातिनासँग खेल्न मन नलाग्ने होइन होला, तर उनको काँधमा रहेको मुलुकको जिम्मेवारीले चाहेर पनि त्यसो गर्न दिँदैनन्। यता सीता दाहाल भने प्रचण्डको यही छटपट्टिको सहज व्यवस्थापन गर्न सफल हुँदै आए। यो सबैको जीवनका लागि एउटा ठूलो सिकाइ पनि हो। नेपाली समाजको व्यथिति अन्त्य गर्ने मिसाल उनको प्राथमिकता बन्यो सधैँ। तर पनि सीता दाहालले कहिल्यै गुनासो गरेकी सुनिएन। उनी एउटा समुद्र जस्तै हरेक पीर व्यथा लुकाएर एउटा प्रवाहमा निरन्तर साथ दिइरहन् आफ्ना श्रीमानलाई। विवाह एउटा यान्त्रिक प्रक्रिया कदापि होइन। दुईजना बीच सिन्दुर पोते लगाउँदै विवाह हुँदैन। सच्चा विवाहका लागि त त्यहाँ माया चाहिन्छ, एकअर्काप्रतिको सम्मान र सहयोग चाहिन्छ, विश्वास चाहिन्छ। जहाँ साँचो प्रेम हुन्छ त्यही साँचो विवाह र साँचो वैवाहिक जीवन पनि। यो अर्थमा एकअर्काको मनोवैज्ञानिक विज्ञान बुझेर एकअर्कालाई सम्मान गर्दै सहयात्राका यी 50 वर्षसँगै बिताउन सफल भएको यो जोडी हामी सबैका लागि उदाहरणीय छ।
यो 50 वर्षको यात्रा सधैँ निरन्तरता पाओस्। यो माया, प्रेम र भरोसाको रुख सधैँ झाँगियोस्। तपाईँ हामी सबैका तर्फबाट कमरेड प्रचण्ड र कमरेड सीता दाहाललाई हार्दिक लाल सलाम तथा शुभकामना।